हेलो साथीहरू, मर्निङ है। अनि के छ कसो छ? हिजोको भ्लग त अलि कम कमै गइरहेको छ भ्युज, हेरिदिनु होला गएर है। त्यही पनि केही छैन। अनि सबैजनालाई स्वागत छ अनि एसके भ्लग 15 मा। अनि आज चाहिँ हामी भोलिको लागि, आज 2 गते भएको अरे, भोलि 3 गते बहिनीको बिहेको लागि जान लाग्यो। हामी सबै रेडी भइसकेको छौँ। अनि बुढी र म चाहिँ बाइकमा जाने कुरो भएको छ। अनि बाबु अनि आमाहरू चाहिँ सबै गाडीमा जाने कुरो भएको छ है। अनि हामी जान लाग्यो, अहिले रेडी हुँदैछौँ। अझै म खैरिन पुगेर अनि आएर बल्ल जाने, यसो काम चलि सानोतिनो है। त्यसपछि अनि आएर चाहिँ हामी जान्छौँ। सो साथीहरू, अनि अहिले चाहिँ म घरबाट निस्किसकेको छु जानको लागि है। अनि दिदीकोमा आएको छु। दिदी पनि, दिदीहरू सबै, आमाहरू सबै छ यहाँ। तल टक्क बाइक रोकेर अनि आएको छु। यहाँ सबै आउनुहुन्छ है। कस्तो गाह्रो भएको बाइकमा आउँदा चाहिँ होइन। हेलो, यहाँ सबैजना हुनुहुन्छ है। भोलिको बिहेको लागि हामी सबै जाँदैछौँ। ल साथीहरू, हामी अहिले चाहिँ टक्क कति 1.5 घन्टा लगाएर यहाँ मलेखुको बजारमा आइपुगेको छौँ। टक्क यता देख्न सक्नुहुन्छ तपाईँले सबैलाई। भर्खरै बिसाएको आमा, बाटो त यति कबाडी छ, आम्मा, अलिक बचेर आउनु होला सबैजना।
अब धादिङ गएपछि कस्तो हुन्छ होला?
दार्जिलिङतिर त राम्रै होला, यता त लास्टै नराम्रो पर्ने। ल ठिक छ, अब केही छैन, अब आइपुगिहालेँ यहाँसम्म। अझ हेरौँ कस्तो छ, उता त राम्रै होला। अब ल अब हामी जान लाग्यो। हाम्रो कान्छा मामा र हर्षिका नि छ यहाँ,
म यहाँ बिचमा बस्छु नि।
हर्षिका नि यहाँ पुरै यो एकदम रेडी छन्। ल अब हामी जान्छौँ। ल
म यहाँ बिचमा बस्छु।
मेरो मास्क नै बिर्सेछ त्यहाँ। यो चौतारो मास्क नै बिर्सेछ। कहाँ जाने अब?
हेलो वाट्सएप पिपुल है। अनि आज चाहिँ मर्निङ हो, नेक्स्ट डे सबैजनालाई मर्निङ छ फेरि। अनि आज चाहिँ बहिनीको एकदम बिहेको दिन। सो म चाहिँ यहाँ छु, तपाईँहरूलाई सुरुकोदेखि नै देखाइदिउँ भनेर कि होइन, हेर्न मजा आओस् न, त्यही भएर चाहिँ। अनि तल झर्दैछु म। ए हामी त बिहान 4 बजी उठेको, 4 बजी उठेर टक्क यहाँ पाटो काट्न आएको, पाटो काटेर ऊ गर्दैछ अहिले म देखाउँछु। अनि यो छ गेट चट्ट पारामा। अनि यहाँ अझै फोटो टाँग्नु छ है, यहाँ चाहिँ चट्ट पारामा। अनि यताबाट चाहिँ माथि माथि हामी जान्छौँ एकछिनपछि। अनि यो हाम्रो ससा गाउँ। अनि आज बहिनीको चाहिँ एकदम स्पेसल डे है। सो त्यसैले चाहिँ म जाँदैछु। अनि यहाँ हाम्रो चर्च छ, चर्च चाहिँ यो पुरानो रहेछ अगाडिको चाहिँ, उता पछाडि चाहिँ नयाँ बनाएको रहेछ क्या अरे। अनि त्यही भएर अनि मासुहरू सब देखिन्छ। यता चाहिँ घर चाहिँ सही छ रहेछ, ल फुटेल खानुपर्ने चाहिँ हल्का नमिलिरहेको मिल्ने। ल अब हाम्रो यहाँ आज वेडिङको स्पेसल डे, मेरो बहिनीलाई बधाई तथा शुभकामना दिन चाहन्छु। भएन सुन्दर भएन। ल यहाँ हाम्रो गेट। अनि यहाँ चाहिँ डेकोरेसन हुँदैछ, अझ राम्रोसँग भएको छैन। यता भाँडासाँडा माझिरहनु भएको छ साथीहरूले, डेकोरेसन चाहिँ अझै सकेको छैन यता कुकम्यानहरू। अनि यता चाहिँ तरकारी काट्ने दिदीहरू।
यता चाहिँ खाना रेडी हुँदैछ, बिस्तारै बिस्तारै हुन्छ। म चाहिँ माथि पनि देखाइन्छु, आफूले गरेको पनि देखाइदिनु पऱ्यो नि त अलिअलि। ए यता गर उता गर, ठिक छ। आजको दिन नगरेकोले गर्ने हो होइन। यस्तो यहाँ चाहिँ पाकिरहेछ मजाले, पाडो त्यहाँ काट्यो। अनि यहाँ चाहिँ सानो सानो पिस बनाउँदैछ यता चाहिँ। ल आजको दिन के कस्तो हुन्छ सबै हेर्दै जाऊँ। अनि टक्क गाउँ देख्न सक्नुहुन्छ तपाईँले। अनि यो चाहिँ मेन चल्दै। सो साथीहरू, म चाहिँ कोठाबाट पनि रेडी भएर आइसकेको छु यस्तोमा। अनि यहाँ चाहिँ सबैजना अनि आइसक्नु भएको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। म पनि आज कुर्ती लगाएको थिएँ, कुर्ती। यो चाहिँ पुरा मेन भित्रको डेकोरेसन देख्न सक्नुहुन्छ तपाईँले, यस्तो छ।
A few moments later.
Finally guys.
धन्यवाद। अब हामी आजको आकर्षक व्यक्तित्व बेहुली है लाई हामी देख्न पायौँ। उहाँहरूको एकदमै लामो समयको प्रतीक्षापछि आज विवाह हुँदैछ। लगभग 2 वर्ष भयो अब है, 2 वर्षको विवाह उहाँहरूको। 81 सालमा चाहिँ इन्गेजमेन्ट भयो, 82 सालको वैशाख 3 गते विवाह सम्पन्न हुँदैछ। त्यसैले गर्दाखेरि अब तपाईँहरू सबै बस्न सक्नुहुन्छ। हामी।
है। अनि यो अर्को दिन हो फेरि, अनि बहिनीको बिहे सकाएर आएको अरे है। बधाई छ मेरो बहिनी झन् है। अनि गड ब्लेस you, परमेश्वरले आशिष दिनुभएको होस्। अनि हामी चाहिँ सानो स्वागत के अरे स्पिच दिएको थिएँ, त्यहाँबाट अनि बाहिर निस्किएको, भित्र छिर्ने ऊ भएन कि, मान्छे त्यति थियो कि खुसी लाग्यो भने। मैले भिडियो चाहिँ अब राम्रोसँग सबै गर्न पाइनँ, सरी है। अनि साथीहरू देखाउनु सक्यो, म फोटो हाल्दैछु, फोटो हेरिदिनु होला यसो के कस्तो छ। मान्छे चाहिँ यति थियो कि यति थियो कि आमामा दङ पऱ्यो। ठिक छ, यो एकदम राम्रोसँग अनि सफल भएको छ मेरो बहिनीको बिहे है। अनि विवाह एकदम राम्रोसँग सम्पन्न भएको छ। अनि फेरि पनि मेरो बहिनीलाई एकदमै परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ साथीहरू है, अनि तपाईँहरूले पनि यसो भ्लग हेरेर साथ दिनु होला, माया गरिदिनु होला। अनि तपाईँले यसै माया देखाउँदै जानुभयो भने म अर्को भ्लग पनि यसो बिस्तारै हाल्दै जान्छु। Okay, see you on next vlog. Bye guys.